मुम्बई भारतको आर्थिक राजधानी, बलिउड, व्यस्त नगरी, धेरैवटा नाम छन् यो समुद्री तटको शहरका। देशभरिका मानिसहरूको ओहिरो लाग्ने ठाउँ मुम्बई। इमान्दार मानिसहरूको खानी पनि भन्छन् कतिजना यो ठाउँलाई, अनि भूमिगत अपराधीहरूको किल्ला पनि भन्छन् धेरैजना। हरेक भारतवासीको आँखामा एउटा सपना हुन्छ, यो स्वप्न नगरीमा एक दिन पुगेर त्यहाँको भूमि स्पर्श गर्ने, जुहु बीचको समुद्री लहरहरूसित खेल्ने, ह्याङ्गिङ गार्डन र गेटवे अफ इन्डियामा फोटो खिच्ने, स्टिमरमा चढेर पारी एलिफेन्टा घुम्न जाने, फिल्म सिटीमा सुटिङ हेर्ने, पानीपुरी र भेलपुरी चाख्ने, आलिशान गगनचुम्बी बिल्डिङमा चढेर नरिमन पोइन्टको दृश्य अवलोकन गर्ने। मुम्बईको आकर्षण शक्तिले मोहित नहुने भारतीयहरू खुबै कम पाइन्छन्। यहाँ मुम्बईकै मात्र निवासीहरू बाँच्दैनन्, तर भारतको हरेक राज्यका बासिन्दाहरू प्रतिदिन जिउने सङ्घर्ष गर्छन्। सङ्घर्षकर्ताहरूका लागि यो सहर तालिम केन्द्र हो। आफ्नै खुट्टामा उभिन खोज्नेहरूका लागि यो महानगरी एउटा ठूलो अखाडा हो। यहाँ पुगेर जीवनलाई नष्ट गर्नेहरू पनि छन् अनि यहीँ पुगेर आफ्नो मात्रै होइन, आफ्नो समाजको नाम रोशन गर्नेहरू पनि छन्। यस्तै हुन् एउटी केटी रोशनी राई। नेपाली गोर्खा समाजमा छोरीहरू घरको भित्तो टाल्ने जात हुन्, स्त्रीले हाँस्नु छैन कदापि भन्ने मान्यताहरू अब हेर्दा हेर्दै चकनाचुर भइसकेका छन्। छोरी चेलीलाई घरबाट बाहिर निकाल्नु हुँदैन, आफ्नो सहरदेखि टाढा पठाउनु हुँदैन भन्ने हीन भावनाहरूलाई मात दिँदै आज पहाडका अभेक अभेक गाउँघरका किशोरीहरू भारत मात्र होइन, विदेशका धेरैवटा राष्ट्रहरूमा आफ्नो क्षमता स्थापित गर्न पुगिसकेका छन्। यो अलग विषय हो कि यस्ता धेरैजना युवतीहरू अपराधी र चंगुलहरूको सञ्जालमा फसेर नर्कमय जीवन पनि व्यतीत गरिरहेका छन् ती महानगरीहरूमा। चेतनाको अभाव, लोभ र लालचको प्रतिफल, अभिभावकको अज्ञानता, सामाजिक आर्थिक व्यवस्थाका कारण पहाडका ठिटीहरू महानगरीमा दिग्भ्रमित भई ठगिएका र लुटिएका काण्डहरू पनि प्रकाशमा नआइरहेका होइनन्। तर मुम्बई भनेपछि काँप छुट्ने अभिभावकहरूका लागि एउटा दृष्टान्त बनेकी छिन् रोशनी राई। मार्गदर्शन, अनुभव, अध्ययन उचित र सही छन् भने, पारिवारिक हौसला आवश्यक रूपमा प्राप्त छ भने अनि आफूभित्र आत्मबल र आत्मनिर्णयको बलियो आधार छ भने मुम्बई मात्र होइन, सारा संसारमा आफ्नो पाउँ जमाउन पुग्न सक्छन् हाम्रा किशोरीहरू। पाउँ जमाउन मात्रै होइन, त्यहाँका अन्य जाति समुदायका रैथानेहरूसित काँधमा काँध जुझाएर सङ्घर्ष गर्दै सँगसँगै अघि बढ्न सक्षम बन्छन् उनीहरू। सँगसँगै अघि बढ्न मात्र होइन, धेरैजनालाई उछिनेर आफ्नो अलग क्षमताको प्रदर्शन गर्दै विशिष्ट परिचय र चिन्हारी पनि कायम गर्न सक्छन् हाम्रा ठिटीहरू। होइन, यो सब फाल्तु कुरा हो, यसमा सत्यता छैन, यो बनावटी बात हो भन्ने बहाना गरेर आफूभित्रै संकुचित र सीमित रहन खोज्नेहरूका लागि एउटा गतिलो शिक्षा र पाठ हो रोशनी राई। सुख, सुविधा, सहुलियत, संरक्षणबाट वञ्चित सानो महकुमा कालेबुङको एउटा ग्रामीण इलाका पेदोङको साधारण परिवारमा जन्मग्रहण गरी स्थानीय सन्त जर्ज पाठशालामा अध्ययन गरी उत्तर बंगाल विश्वविद्यालयबाट कानून विद्यामा डिग्री लिएर मुम्बईको सङ्घर्षमय यात्रा तय गर्ने रोशनी पेशागत रूपले प्रसिद्ध कोलगेट पाल्मोलिभ कम्पनीकी कानुनी सल्लाहकार भए तापनि आफ्नो सोख र सोचको कारण आज म्याराथन दौडमा राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा मान्यता आर्जन गर्ने सम्भवतः प्रथम गोर्खे चेली हुन्। आजको विशेष कार्यक्रम आइतबारेमा दैनन्दिनीले उनै चर्चित व्यक्तित्व अथवा म्याराथनकी राजकुमारी रोशनी राईसित बातचित गर्नेछ। गत 1 मईको दिन Kalebung Veterans Club, Pedong Youth Sports Association अनि कालेबुङ प्रेस क्लबको आयोजना र रम्बी पुलिसको विशेष सहयोगमा सम्पन्न सुन्तलेदेखि पेदोङसम्मको 50 किलोमिटरको लामो दौडमा भाग लिएपछि रोशनी राईसित उनका अनुभव र संस्मरणहरू बाँड्नका लागि तयार गरिएको कार्यक्रम प्रस्तुत छ यो साताको आइतबारे।
प्रिय दर्शकवृन्द, यस घडी हामी कालिम्पोङ प्रेस क्लबको दैनन्दिनीको विकली न्युज च्यानल आइतबारेमा तपाईहरुलाई एकचोटि स्वागत जनाउँदछौँ। अनि यस घडी म तपाईहरुलाई ल्याइरहेको छु यो प्राकृतिक सौन्दर्य भएको ठाउँ पेदुङ। अनि यहाँ हामी आज बात गर्नेछौँ हाम्रो अति नै ख्यातिप्राप्त धाविका रोशनी राई, जो अहिले हामीसँग अन्तर्वार्तामा उपस्थित हुनुहुनेछ। प्रिय दर्शकवृन्द, अहिले हामी यो हाम्रो आजको कार्यक्रम स्पेसल सन्डे स्पेसल, जसलाई हामी आइतबारे भन्छौँ, यस कार्यक्रममा हामी सुप्रसिद्ध धावक जसलाई हामी पेदुङ एक्सप्रेस भनेर चिनिन्छ, उहाँ हुनुहुन्छ रोशनी राईलाई हाम्रो यो कार्यक्रममा स्वागत जनाउँदछौँ।
नमस्ते।
नमस्ते। तपाईँलाई विशेष एउटा प्रश्न सोध्नु मन लागेको, अहिले तपाईँ यो एक सफल धावक भनेर चिनिनुहुन्छ, अनि यो मुकाममा तपाईँलाई पुग्नुको लागि तपाईँले कतिको सङ्घर्ष गर्नुभयो?
सङ्घर्ष भन्दा पनि पहिला त म भन्न चाहन्छु कि यो लङ डिस्टेन्स रनिङ चाहिँ मेरो हबी मात्र हो। लाइक म इन्जोय गर्छु रनिङ गर्नुको लागि, त्यही कारणै चाहिँ म रनिङ गर्छु एभ्री टाइम। अन्तखेरि यसमा लाइक म्याराथन रनिङ र लाइफमा चाहिँ केही भिन्नता छैन। लाइफ पनि जस्तो अब 10% मात्र चाहिँ त्यसमा इन्जोयमेन्ट हुन्छ भने 90% स्लगिङ हुन्छ। It's same like म्याराथनमा पनि अब 10% मात्रै अब यो जुन चाहिँ अब हामीले पाइराखेको छौँ है, सबैले चिनिराखेको छ, त्यो चाहिँ 10% मात्र हो। 90% चाहिँ अब हाम्रो like every time it's just struggle only.
तपाईँ विद्यार्थी जीवनदेखि नै दौडिनुहुन्थ्यो कि एकैचोटि पछाडि तपाईँले दौडिन सुरु गर्नुभयो?
विद्यार्थी जीवनमा त म कहिले पनि दौडिन्थिनँ, बट लाइक हिल्समा भएकोले गर्दाखेरि अब खेलकुद अब त्यस्तो अहिलेको जस्तो नानीहरू देखिन्छ नि टिभीमा दिनभरि बसिराखेको, त्यस्तो चाहिँ थिएन। त्यो अब हामी स्टुडेन्ट हुँदाखेरि त्यस्तो टिभी कम्प्युटरहरू थिएन। हामी स्कुलबाट आएर बाहिर खेलिरहेको हुन्थ्यौँ है, ब्याडमिन्टनहरू खेलिबस्थ्यौँ। अनि कलेजमा गएर पनि लाइक एनबियुमा हाम्रो ल कलेजमा फुटबल टिम थियो, त्यसमा फुटबल पनि खेल्थेँ, ब्याडमिन्टनहरू खेल्थेँ, तर रनिङमा चाहिँ म कहिले पनि थिइनँ।
अनि बहिनीले भनिहाल्नुभयो लको स्टुडेन्ट हुनुहुन्थ्यो। एज अ प्रोफेसन तपाईँ लयर हुनुहुन्छ।
हजुर।
अनि तपाईँको हबी भन्नुभयो यो म्याराथन दौड।
हजुर।
र यो दुईटालाई, तपाईँको हबी र तपाईँको प्रोफेसनलाई तपाईँले कसरी हामीले दिनदिनको जीवनमा कसरी यसलाई मेल तालजोग गर्नुहुन्छ?
Main thing like discipline is very important in life. जुन चाहिँ मैले लाइक म तपाईँलाई योभन्दा पहिला एउटा कुरा भन्न चाहन्छु। यो जुन चाहिँ 50 किलोमिटर रनिङ मैले लोहापुलबाट पेदोङसम्म गरेको थिएँ 1 मेमा, त्यो चाहिँ it's a small tribute to भगवान् श्री सत्य साई बाबा। अनि म चाहिँ बाल विकासको स्टुडेन्ट हो। मलाई बाल विकासमा नै चाहिँ हाम्रो सिलेबसमा नै चाहिँ लाइक थियो लाइक 5D को importance of 5 Ds, duty, discipline, devotion, dedication, determination. त्यो चाहिँ हामीले बाल विकासमा सिकेको थियौँ। त्यही कुरोलाई नै त्यो 5Dलाई चाहिँ म जहिले पनि फलो गर्ने कोसिस गर्छु। अनि यो लाइक म यो रनिङ चाहिँ अब बिहान उठेर लाइक 1 घन्टा टाइम निकाल्नु केही पनि छैन, कसले पनि सक्छ त्यो 1 घन्टा प्र्याक्टिसको लागि। एभ्री डे लाइक बिहान 1 घन्टा निकालेर म रनिङ जान्छु, त्यसपछि म अफिस जान्छु, दिनभरिको कामहरू गर्छु, बेलुका टाइममा सुत्छु होइन, फेरि बिहान मेरो त्यही रुटिनै सुरु हुन्छ। त्यो रुटिन फलो गर्नाले मलाई त्यति साह्रो केही परेको छैन त्यो प्रोफेसनल लाइफ र यो मेरो हबीलाई मेन्टेन गर्नुको निम्ति।
बहिनीले ठिकै भन्नु। र तपाईँलाई एउटा प्रश्न सोधौँ न अर्को।
हजुर।
तपाईँले यो म्याराथन दौड सुरु गर्नुभयो, अचानक विद्यार्थी जीवनमा पनि गर्नुभएको थिएन।
हजुर।
यो को लागि तपाईँले कहाँबाट प्रेरणा पाउनुभयो?
प्रेरणा भन्दा पनि मैले चाहिँ बम्बई गएँ। बम्बई गएर त्यहाँनिर लाइक 2004मा चाहिँ म बम्बई गएको थिएँ। 2005 र 6मा त त्यतिकै भयो। 2007 every like third Sunday of January चाहिँ मुम्बई म्याराथन हुन्छ। अनि त्यसको निम्ति चाहिँ मैले 2006को एन्डतिर पुरा एडभर्टिजमेन्टहरू देखेँ। अनि पुरा त्यहाँको स्पिरिटै अर्कै हुन्छ, feel the spirit is the like motto of Mumbai marathon. Advertisement जहाँसुकै I run for Mumbai त्यस्तोहरू पुरा एडभर्टिजमेन्टहरू देखेर मलाई पनि त्यसमा पार्टिसिपेट गर्ने लाइक इच्छा जाग्यो। अनि त्यति बेला नै चाल पाएँ कि 42 किलोमिटरको चाहिँ फुल म्याराथन भन्दो रहेछ, हाफ म्याराथनको डिस्टेन्स चाहिँ 21 किलोमिटर हुँदो रहेछ। अनि मैले सोचेँ कि लाइक हिल्समा हिँडिराखेको 21 किलोमिटर त भइहाल्छ भनेर सोचेर नै चाहिँ मैले 21 किलोमिटरमा रेजिस्ट्रेसन गरेँ। अक्टोबर र नोभेम्बर अलिअलि, डिसेम्बर अलिअलि प्र्याक्टिस गरेर चाहिँ जनवरीमा त्यो first time half marathon participate गरेको थिएँ। त्यति बेला अलि इन्जुरी पनि भएको थियो।
अनि त्यतिकै अब त्यहाँदेखि चाहिँ लाइक म्याराथनमा त्यो माहौल देखेर चाहिँ अब जस्तो खालके फिल भयो नि, त्यो चाहिँ अब I don't want to miss marathon, like it's like a celebration। अब हामी प्र्याक्टिस गर्दाखेरि त एक्लै एक्लै कुदिराखेको हुन्छौँ है, जब म्याराथनको निम्ति जान्छौँ त्यो स्पिरिटै अर्कै हुन्छ। तपाईँहरूले अस्ति देखिहाल्नुभयो, अब जस्तै अब हामी कुदिराखेको छौँ, सबजना खुसी भइराखेको छ सबजनाले। त्यस्तै मुम्बईमा पनि त्यस्तै अब यति साह्रो ठुलो यहाँको जस्तो हामीले स्वागत पायौँ त्यस्तो त हुँदैन, तर पनि रोडमा मान्छेहरू निक्लेर अब तपाईँलाई चेयर गरिराखेको त्यस्तो खालके, त्यसकै निम्ति नै म चाहिँ म्याराथन अब पार्टिसिपेट गरिबस्छु।
बहिनीको अचिभमेन्ट पछि अचिभमेन्ट हुँदै गएको छ।
हजुर।
नयाँ नयाँ दौडहरू तपाईँले गर्दै गर्दै जानुभएको छ। अहिले भर्खर मात्र लोहापुलदेखि पेदुङसम्म तपाईँले यो दौड कम्प्लिट गर्नुभयो। यसको रेस्पोन्स कस्तो थियो तपाईँलाई? लोहापुलदेखि पेदुङसम्म जुन चाहिँ दौड गर्नुभयो तपाईँले, यसको रेस्पोन्स कस्तो थियो पब्लिकबाट?
हजुर, पब्लिकबाट त एकदमै उनीहरू लाइक रोडमा निक्ली निक्ली अब हामीलाई पानीको सपोर्ट मात्रै नदिएर हामीलाई अब भिआइपीहरू आएको जस्तो पुरा ट्रिट गर्नुहुँदै थियो, सेलिब्रेटीहरू आएको जस्तो हामीसँग फोटो खिच्नुको निम्ति, खदा लगाउनुको निम्ति उहाँहरूको त्यो सपोर्ट, त्यो लाइक त्यो सपोर्ट पाएर मात्रै चाहिँ अब हामीले यो उकालोहरू सबै क्रस गर्न सक्यौँ। उनीहरूको एकदमै राम्रो थियो रेस्पोन्स।
र 2007देखि 2011सम्म अहिले तपाईँ कतिवटा दौडमा भाग लिइसक्नु भइसकेको छ।
हजुर।
अब तपाईँले यहाँदेखि अगाडि लक्ष्य के राख्नु भएको छ?
म्याराथन त म कुदि नै बस्छु। लाइक 2011मा एक्चुली मैले नोभेम्बरमा मेरो न्युयोर्क म्याराथन गर्ने प्लान थियो। न्युयोर्क म्याराथन चाहिँ त्यतिकै रेजिस्ट्रेसन गरेर मात्र हुँदैन, त्यसमा चाहिँ पुरा like it is one of the best marathon in the world। त्यसको त्यो चाहिँ रेजिस्ट्रेसन गरेर लटरीमा रिजल्ट निक्लिन्छ। अन्त लास्ट इयर 2010 नोभेम्बरको म्याराथन हुने बित्तिकै चाहिँ रेजिस्ट्रेसन ओपन भएको थियो, मैले पनि एप्लाई गरेको थिएँ। अनि त्यसको रिजल्ट चाहिँ अस्ति 27 अप्रेलमा भएको थियो। म सेलेक्सन भइनँ त्यसमा, लटरीमा आएन मेरो नाम। अन्तखेरि चाहिँ अब नोभेम्बरतिर फेरि भएछ भने युएसमा नै कुनै एउटा म्याराथन हेरेर गर्नेवाला छु।
यसको लागि बहिनीलाई अग्रिम शुभकामना। अनि बहिनी, अहिलेसम्मको तपाईँको अचिभमेन्ट जुन चाहिँ भएको छ, यसको श्रेय तपाईँ कसलाई दिनुहुन्छ?
भगवान् श्री सत्य साई बाबालाई
अनि तपाईँलाई
अनि मेरो प्यारेन्ट्सहरूलाई पनि म दिन्छु।
अहिलेसम्म यो जुन चाहिँ दौडको लागि तपाईँको कोही कोचहरू थियो कि?
हजुर, म कोलगेट पाल्मोलिभ इन्डिया लिमिटेडमा अहिले लिगल एक्जिक्युटिभ छु। अनि हाम्रो कोलगेटमा चाहिँ कोलपाल रनर्स क्लब भनेर एउटा क्लब छ, त्यहाँनिर चाहिँ मिस्टर डानियल भात चाहिँ हाम्रो कोच हुनुहुन्छ। हाम्रो कोचको पनि एक्चुली लाइक रनिङ चाहिँ हबी मात्र हो। उहाँ चाहिँ बटली बाइक कम्पनीमा भिपी हुनुहुन्छ। अनि उहाँले थुप्रो सर्टिफिकेसन कोर्सहरू गर्नुभएको छ कोचिङको लागि। अनि उहाँकै अन्डरमा चाहिँ हामी लाइक रनिङ गर्छौँ। उहाँले नै हामीलाई सेड्युलहरू दिनुहुन्छ, हाम्रो माइलेजहरू कसरी बढाउनुपर्छ भनेर। हामीले लाइक हामी कुदेको 50 किलोमिटर हामीले त्यतिकै गरेको होइन। 2009 भरि चाहिँ मैले हाफ म्याराथन 21 किलोमिटर मात्रै थियो मेरो लङ्गेस्ट माइलेज। अनि त्यसलाई बिस्तारै बिस्तारै बढाएर उहाँले 42 बनाइदिनु भयो है। त्यसलाई फेरि त्यो ट्रेनिङ पनि कस्तो पाराले गर्नुपर्छ त्यो सबै उहाँले नै, उहाँकै गाइडेन्समा नै चाहिँ म ट्रेनिङ गर्छु।
दर्शकवृन्द, तपाईँहरूलाई एउटा विशेष म यहाँबाट बहिनीले अझसम्म गर्नुभएको कतिवटा दौडहरू छ, म तपाईँलाई अलिकति जानकारी दिँदैछु। 2007 सालमा उहाँले पहिलोचोटि म्याराथन 21 किलोमिटर हाफ म्याराथन भन्छ, त्यो मुम्बईमा गर्नुभएको थियो।
It's just amazing how many people just join in and start running with you, Milind.
We have Roshni who's just joined. Say hi, Roshni.
Hi! They've been waiting for you since 5:30 in the morning.
Oh, I'm sorry to be late, Roshni.
No problem.
It's all Cyrus's fault. Say hi, Cyrus.
Yes, yes, yes. Hi, Cyrus. Hi.
Hi, Roshni.
4, 3, 2, 1, go! Thanks, Shana. See you. Bye.
त्यसपछि 2008मा ड्रिम रन 6 किलोमिटर, त्यो पनि मुम्बईमा उहाँले गर्नुभएको थियो। अनि त्यसपछि 2009मा उहाँले 10 किलोमिटर्स, त्यहाँबाट फेरि जुलाईमा थाने वर्षा हाई म्याराथन, हजुर, त्यो पनि उहाँले गर्नुभएको थियो।
म्याराथन।
त्यसपछि अगस्त 2009मा अर्को रेस 10 किलोमिटर, त्यहाँबाट हैदराबाद हाफ म्याराथन, त्यहाँबाट फेरि त्यही सालमा उहाँले Delhi half marathon, Pune international marathon, यो सबै रेकर्डहरू उहाँको मैले हेर्दै जाँदाखेरि मलाई थाहा भयो उहाँको जुन पहिला 21 किलोमिटरको दौड जति उहाँले टाइम लिनुहुन्थ्यो त्योभन्दा धेरै इम्प्रुभ हुँदै आएको छ, धेरै इम्प्रुभ हुँदै आएको छ।
हजुर
अनि यहाँबाट हामीले बुझ्न सक्छौँ कि जति हामी प्र्याक्टिस गर्दै जान्छौँ त्यति नै हामी अझै राम्रो हुँदै जान्छौँ।
हजुर
अनि विशेष गरी बहिनीलाई तपाईँहरूको प्र्याक्टिसहरूको सेड्युल चाहिँ कस्तो हुन्छ तपाईँहरूको?
हजुर।
लाइक म्याराथन त्यो तपाईँले भन्नुभयो नि जुन चाहिँ इम्प्रुभमेन्ट हुँदै गएको छ म्याराथन, बेस्ट इन्ट्रेस्टिङ थिङ चाहिँ के हो म्याराथनमा भन्दाखेरि चाहिँ नि हामी कहिले पनि कोसँग पनि लाइक फर्स्ट सेकेन्ड हुनुको लागि त्यस्तो खालको हुँदैन। It's always like competition against yourself. योपालि म जस्तो छु त्योभन्दा अब अर्को म्याराथनमा म योभन्दा अझै राम्रो भएर जान्छु। त्यो नै चाहिँ सबभन्दा एट्र्याक्टिभ थिङ हो यो लङ डिस्टेन्स रनिङमा चाहिँ। अनि यसको सेड्युलको बारेमा भन्नुपर्दाखेरि चाहिँ लाइक हाल स्याटरडे सन्डे लाइक विकेन्ड चाहिँ लङ रनको लागि एकदम रिजर्भ हो। अनि मन्डे चाहिँ हामी बिहान केही गर्दैनौँ, एक दिन चाहिँ रेस्ट हुन्छ। अनि ट्युसडे म जिम गएर जिममा वर्कआउट गर्छु, स्ट्रेन्थ ट्रेनिङ, जुन चाहिँ अब हामीले रनिङ मात्रै गरेर चाहिँ अब उयो हुँदैन, हामीले इन्जुरीहरू आउँछ, लाइक हामीले अरू मसल्सहरूलाई पनि स्ट्रङ गरेको हुनुपर्छ। अनि ट्युसडे चाहिँ म जिम जान्छु। वेडनेसडे मेरो 1 घन्टाको इजी पेसमा रनिङ हुन्छ। अनि वेडनेसडे थर्सडे फेरि जिममै लाइक हामी योगाहरू पनि मिक्स गरेर स्ट्रेचिङहरू गर्छौँ। अनि Friday like it depends on me only, like मलाई एकदम फ्रेस छ भने गएर म वर्कआउट पनि गर्छु, नत्र भने रेस्ट गर्छु। अनि स्याटरडे चाहिँ मेरो एकदमै लङ रन हुन्छ, मिनिमम भनेको 15 किलोमिटर हुन्छ, न त टाइम बेस्ड हो भने 2 आवर्सको यस्तो रनिङ हुन्छ। अनि सन्डे फेरि 1 घन्टाहरू जस्तोको रनिङ हुन्छ। त्यही पाराले नै अब डे टु डे लाइक कोचले पनि मेरो इभेन्ट हेरेर कुन चाहिँ इभेन्टको लागि जाँदैछु, कसरी माइलेज बढाउनु हो, 50 किलोमिटरको इभेन्टको लागि जाँदैछु भने लङ्गेस्ट रनको लाइक विकेन्डमा मात्रै हुन्छ लङ्गेस्ट रन, त्यो लङ्गेस्ट रनको 2 हप्ता लामो लामो रन गर्यो, त्यहाँदेखि फेरि थर्ड विकमा फेरि त्यो माइलेजलाई घटाएर अब कम्ती रन, त्यसरी गर्दै हामी चाहिँ इन्क्रिज गर्छौँ। नभए हामीले त्यो माइलेजलाई मात्रै बढाउँदै गयौँ भने चाहिँ हामीले इन्जुरी पनि लाइक हामी इन्ज्योर पनि हुन सक्छौँ। त्यसको लागि चाहिँ पुरा लाइक हामीले यो सेड्युलहरू लाइक इन्टरनेटहरूबाट डाउनलोड पनि गर्न सक्छौँ। वर्ल्ड फेमस कोचहरूको सेड्युलहरू हुन्छ, उनीहरूले अब म्याराथनको कति हप्ता लाइक कति महिना पछि कुनै म्याराथनमा पार्टिसिपेट गर्न लाग्नु भएको फलो गरेर पनि पार्टिसिपेट गर्न सकिन्छ।
यहाँ बहिनीले भन्नुभएको थियो यसमा कार्यरत हुनुहुन्छ बहिनी यसमा। अनि तपाईँको कलिगले तपाईँलाई रोशनी राई एउटा लिगल एक्जिक्युटिभ भनेर चिन्छ कि एक सफल धावक भनेर चिन्नुहुन्छ?
कलिगहरूले त लिगल एक्जिक्युटिभ भनेर नै चिन्छ, किन लाइक रनर्स क्लब जुन चाहिँ हाम्रो छ त्यसमा चाहिँ लाइक लिगल डिपार्टमेन्टबाट चाहिँ म मात्रै छु त्यसमा रनर्स क्लबमा कोलगेटको जुन चाहिँ छ त्यसमा चाहिँ अरू डिपार्टमेन्टको कलिगहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब धावकै भनेर चिन्नुहुन्छ।
अनि तपाईँको यो दौडमा तपाईँलाई परिवारबाट कस्तो सपोर्टहरू पायो?
हजुर परिवारबाट त एकदमै राम्रो सपोर्ट थियो। लाइक म जहाँ गएर गर्छु भने पनि आमाले जहिले पनि लाइक नगर यस्तो चाहिँ कहिले पनि भन्नुभएको छैन, उहाँले जहिले पनि मलाई एन्करेज चाहिँ गरिरहनुहुन्छ।
र दर्शकवृन्द, यो लामो दौड लङ रन गर्दाखेरि पनि हाम्रो धावकहरूले पनि धेरैचोटि विश्राम लिन्छ, ठाउँ ठाउँमा उनीहरू पानीहरू लिनु लागि। त्यसै गरेर हामी पनि एउटा यहाँनिर एउटा छोटो विश्राम लिनेछौँ। तपाईँहरूलाई फेरि पुनः हामी यो कार्यक्रममा स्वागत जनाउनेछौँ।
जुन चाहिँ अस्तिको जुन चाहिँ रनिङ थियो त्यसमा चाहिँ Kalimpong press club, Kalimpong veteran club अनि पेदोङ युथ स्पोर्ट्स एसोसिएसनले जुन चाहिँ पाराले अर्गनाइज गर्नुभएको थियो त्यो चाहिँ अति नै एकदमै राम्रो थियो। त्यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि आज पनि तपाईँहरूले टाइम निकालेर यो प्रोग्राम राखिदिनु भएकोमा तपाईँहरूलाई सबैजनालाई नै धेरै धेरै धन्यवाद।
यो खुसी चाहिँ अब हामी के हौ अब सबै तपाईँहरूदेखि लिएर हाम्रो यो सङ्घ संस्था पेदुङको सबै मतलब पेदुङ कालिम्पोङ तल सुन्तलेहरूसम्मको मान्छेहरूसँग चाहिँ हामी यो खुसी चाहिँ एकदमै सेयर गर्नु चाहन्छु म चाहिँ।
कालिम्पोङ प्रेस क्लबको न्युज च्यानल दैनन्दिनीको विकली स्पेसल प्रोग्राम जसलाई आइतबारे भनी जानिन्छ, यस कार्यक्रममा तपाईँहरूलाई पुनः स्वागत जनाउँदछु। दर्शकवृन्द, तपाईँहरूलाई अवगत भएकै कुरा हो, भर्खरै मात्र यो लोहापुलदेखि पेदुङसम्म एउटा लङ रन भएको थियो। Press club Kalimpong, veteran club Kalimpong, Pedong youth sports एसोसिएसनको अर्गनाइजेसनमा यो जुन चाहिँ फ्रेन्डली लङ रन भन्ने भएको थियो, यसमा हाम्रो बहिनी रोशनीसँग अरू फाल्टो चारजना धावकहरू पनि थियो, भारतको अरू राज्यबाट आएका। उहाँहरूसँग हामीले भेट्नु पाएनौँ, तर पनि यो रन सकेपछि उहाँहरूको कस्तो प्रतिक्रिया थियो?
हजुर उनीहरू एकदमै खुसी थिए सबले। लाइक ब्रिजेसले त दैनन्दिनमा इन्टरभ्यू पनि दिएको छ कि यदि उसले गएर चाहिँ यस्तो लङ रन चाहिँ आफ्नै गाउँमा गरेको भए पनि यस्तो स्वागत यस्तो माया चाहिँ पाउने थिएन भनेर। ब्रिजेस चाहिँ जो बेङ्गलोरबाट आएको थियो। एक्चुअली उसको नेटिभ प्लेस चाहिँ अहमदाबाद हो। विश्वास पनि अहमदाबादबाट आएको थियो, अमित बम्बईबाट आएको थियो, अनि आशा अरोरा चाहिँ चण्डीगढबाट आएको थियो। उनीहरूले पनि सहमत गर्दै थियो, जुन चाहिँ ब्रिजेसले जुन चाहिँ भनेको थियो, उनीहरूले आफ्नो गाउँमा पनि यस्तो रनिङ गरेको भए चाहिँ यहाँ दार्जिलिङ कालिम्पोङ पेदोङमा जतिको स्वागत पाए नि उनीहरूले आफ्नै गाउँमा पनि पाउने थिएन भनेर।
अनि तपाईँ एउटा पहाडकी छोरी होइन, यति पपुलर धावक बन्नुभयो र हाम्रो पहाडमा हाम्रो यहाँको यङ जेनेरेसनलाई यिनीहरूलाई धावक बन्नु पर्यो भने तपाईँ कस्तो सुझाव दिनुहुन्छ?
हजुर उहाँलाई सबभन्दा पहिला त म यही लाइक त्यो दिन जुन चाहिँ हामी कालिम्पोङदेखि उनीहरूलाई थुप्रो नै थियो अरे रनर्सहरू जो चाहिँ हामीसँग लोहापुलबाट पेदोङसम्म पनि कुदेर आउँछु भन्नेहरू है। अनि तर अब भलिन्टियर्सहरूलाई उनीहरूलाई सपोर्ट गर्न असुविधा भएकोले गर्दाखेरि चाहिँ उनीहरूको रेजिस्ट्रेसन चाहिँ कालिम्पोङदेखि पेदोङको निम्ति मात्रै गरेको रहेछ। तर कालिम्पोङबाट जति पनि रनर्सहरू थियो नि उनीहरू यति साह्रो स्ट्रङ रनरहरू थियो उनीहरूले। तर लाइक म्याराथनमा चाहिँ के हुन्छ भने लाइक पानी पिउनु टाइम टु टाइम पानी पिउनु चाहिँ एकदमै इम्पोर्टेन्ट हो। मैले उनीहरूलाई भनिराखेको थिएँ कि पानी पिउनु, उनीहरू सक्यो पानी नपिकन पनि कतिजना कालिम्पोङदेखि पेदोङसम्म कुदेर आयो। तर नेक्स्ट डे चाहिँ उनीहरूलाई पक्का पनि क्राम्प्स लागिराखेको थियो। त्यो लाइक म्याराथनमा चाहिँ अब हामीले के भन्छ, हामी त थ्रु आउट लोहापुलदेखि नै पेदोङसम्म नै अब हामीले टाइम टु टाइम पानी तिर्खाइ नलागे पनि सिप गर्दै आयौँ, किनभने चाहिँ हाम्रो मसल्समा जुन चाहिँ पानी हुन्छ नि त्यो लेभल सक्यो डिहाइड्रेसन भयो भने चाहिँ त्यो रिकभरी हुनु लागि धेरै टाइम लाग्छ। तर त्यो मेन मिस्टेक चाहिँ यहाँको भाइ बहिनीहरूले त्यही गरिराखेको थियो। मसँग जति पनि कुद्दै थियो उनीहरूलाई भन्दै भन्दै थियो म पानी पिउ पानी पिउ, होइन होइन ठिकै छ हामी, उनीहरू स्ट्रङै थियो, यहाँसम्म पनि आयो कुद्यो। र उनीहरूलाई त्यो जुन चाहिँ क्राम्प्स आएको छ नि त्यो क्राम्प्स हुनु चाहिँ I'm sure कि उनीहरूलाई एक हप्ता चाहिँ लाग्छ। तर अब हामी रेगुलर रनरहरू चाहिँ हामी पानी पिउँदै कुद्छौँ अनि रनिङ सकेपछि पनि पुरा पानी पिउँछौँ, जुन चाहिँ बडीको वाटर लेभल त्यो गएको छ नि त्योभन्दा डबल पानी पिउँछौँ। अनि हामी नेक्स्ट डे लाइक मेरो साथीहरू हामी एकजना चाहिँ त्यही दिनै फर्केर गयो होइन, चारजना यहाँ बसेको थियो। नेक्स्ट डे 4:30मा उठेर हामी गएर लाइक उयो सनराइज हेर्नु गएको थियौँ। सनराइज त हेर्नु पायौँ, तर पनि अब हामी नेक्स्ट डे रिकभरी भइहालेको थियौँ। त्यस्तो टेक्निकल कुराहरू सानो सानो कुराहरू हो, तर के उनीहरूले त्यो चाहिँ सिक्नुपर्छ। त्यस्तो पाराले अब त्यो सानो सानो कुराहरूलाई याद गरेर गऱ्यो भने उनीहरू एकदमै स्ट्रङ रनर हुन्छ। अनि मेरो साथीहरूले पनि भन्दै थियो कि यो जुन चाहिँ रुटमा हामी त्यो दिन कुदेर आयौँ यो रुटमा चाहिँ उनीहरू प्र्याक्टिस गरेर चाहिँ बम्बईको म्याराथन, बेङ्गलोर म्याराथनहरू जुनै पनि जति पनि म्याराथनहरू हुन्छ उनीहरू प्लेन्समै हुन्छ, यस्तो टफ रुटमा त हुँदैन। उनीहरू लाइक अरू म्याराथन लाइक अरू जग्गाकोहरूलाई त परै छोड्छ भनेर पनि भन्दै थियो।
र बहिनीले अहिलेसम्म धेरैवटा यो प्रतियोगितातिर भाग लिइसक्नु भएको छ, देशमा मात्रै राष्ट्रिय लेभलमा मात्रै होइन अन्तर्राष्ट्रिय लेभलमा पनि तपाईँले धेरै भाग लिइसक्नु भएको छ।
हजुर,
अनि तपाईँलाई यो जति पनि अहिलेसम्म दौडहरू लिनु गरिसक्नु भएको छ, यसमा कुनै तपाईँको मेमोरेबल यो इभेन्टहरू छ भने तपाईँले हामीलाई बताइदिनुहोस् न।
मेमोरेबल त इच एन्ड एभ्री म्याराथन एउटै जुनै रुटमा लाइक त्यही रुटमा नै कुदेर like second time Pune marathon like Mumbai marathon पनि 3-4 पल्ट भयो, तर त्यही रुटमा त्यही डिस्टेन्समा कुद्दाखेरि पनि मेमोरीहरू त भिन्दै भिन्दै नै बनिन्छ है। तपाईँले नेसनल र इन्टरनेसनल भन्नुभयो, त्यसमा म दुईवटा मेरो मेमोरेबल मुमेन्ट्स बताउन चाहन्छु। एकपल्ट चाहिँ पुणे म्याराथनमा चाहिँ म कुद्दै गर्दाखेरि लाइक आफ्टर 12 किलोमिटर यहाँनिर जस्तो लाइक हामीलाई त बिगिनिङदेखि नै लोहापुलदेखि नै पुरा बाइकहरू एस्कर्ट गर्दै थिएँ है। त्यहाँनिर चाहिँ पुणे म्याराथनमा चाहिँ म कुद्दै गर्दाखेरि चाहिँ 12 किलोमिटर पछिदेखि चाहिँ एउटा बाइक मलाई एस्कर्ट गर्दै आयो, ट्राफिकहरू रोक्दै आयो है। अनि मैले थुप्रो उयसमा ब्लगहरूमा पढेको थिएँ, थुप्रो रनर्सहरूको एक्सपिरियन्समा कि 6 पोजिसनसम्म आएको छ भने चाहिँ बाइकहरू एस्कर्ट गर्न आउँछ भनेर है। अन्त मैले सोचेँ त्यो बाइक चाहिँ किन आउँदैछ मसित, म त्यस्तो फास्ट पेसमा पनि कुदेको थिइनँ, 6 पोजिसनसम्म आउने पनि मेरो पेस त होइन, तर पनि त्यो बाइकले मलाई एस्कर्ट गर्दै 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 लग्यो। जब म 21 किलोमिटर पुगिसकेर क्रसिङ भइसकेँ, त्यहाँनिर मान्छेले जसले नोट गर्दै थियो नि त्यहाँनिर गएर हेरेको त उनीहरूले भन्यो कि म चाहिँ लास्ट रनर हो जसलाई चाहिँ उनीहरूले चाहिँ म्याराथन गर्नु क्रस गर्नु दियो। अरू मभन्दा पछाडि अझै पनि थुप्रो थियो, 50-60 जना अझै रनर्सहरू थियो। उनीहरूलाई चाहिँ बाटोमा एम्बुलेन्स र बस आएर चाहिँ उनीहरूलाई के हो त्यो ट्राफिक, अब सहरको ठाउँमा अब ट्राफिक ज्यादा उनीहरूले रोक्नु सक्दैन, उनीहरूले जतिको पर्मिसन लिएको थियो त्यो भइसकेको डेडलाइन भइसकेकोले गर्दाखेरि चाहिँ अरू उब्रेको रनरहरूलाई चाहिँ बसमा हालेछ। अनि मलाई चाहिँ म मात्रै चाहिँ लास्ट रनर थिएँ जसलाई चाहिँ उनीहरूले अब बाटो बाटोमा त्यो क्रसिङहरूमा त्यो बाइक रोकेर गरेर चाहिँ मलाई क्रस गर्नु दिएको रहेछ है। त्यो चाहिँ अब एकदमै मेमोरेबल, लाइक मलाई जब त्यो बाइकहरूले रोकेर बाटोहरू बनाइदिँदै थियो नि मलाई नै अब म चाहिँ भिआइपी रनर हो, इलाइट रनर हो त्यस्तो खालको फिल हुँदै थियो है। त्यो एकदमै मजाको उयो भएको थियो। अनि अर्को इन्टरनेसनलमा भन्नुपर्दा चाहिँ मलाई के भन्नु मन परेको छ भने जब म प्राग इन्टरनेसनल म्याराथन गरेको थिएँ त्यति बेला चाहिँ मलाई घोडाको पुरा प्रब्लम हुँदै थियो। 38 किलोमिटरमा त मेरो एकपल्ट घोडा पुरा चिसो वेदर थियो, घोडा जाम पनि भएको थियो, हिँड्नु पनि नसक्ने, अब पुरा दुख्नु थाल्यो घोडा।
त्यहाँदेखि जसरी भए पनि होइन, म अब यत्रो टाढो त आएको छु है, 38 त्यहाँदेखिको अब कति 4 किलोमिटर त जसरी भए पनि गर्नै पर्छ भनेर चाहिँ म जसरी तसरी घिस्रिँदै घिस्रिँदै गएँ। अनि म्याराथनको एक्ज्याक्ट डिस्टेन्स चाहिँ 42.197 मिटर हुन्छ, 200 मिटर भन्दा अलिकति कम्ती। अनि 42 किलोमिटरमा पुगेँ, 42 किलोमिटरको मार्क पनि देखेँ। अनि 200 मिटर्स अझै थियो जानुको लागि। यसरी हेर्दाखेरि त थुप्रो देशहरूको झन्डाहरू लागिरहेको रहेछ पुरा, त्यहाँदेखि चाइनाको, जापानहरूको देखेँ। अन्त मलाई पनि लाग्यो कि इन्डियाको पनि छ होला फ्ल्याग भनेर। यसरी हेर्दा त इन्डियाको फ्ल्याग पनि रहेछ कि। म त यति साह्रो एक्साइटेड भएर के भन्छ त्यो यसरी राखेको पनि होइन, भलिन्टियर्सहरूले यसरी पक्रिराखेको फ्ल्याग थियो। अनि त्यो फ्ल्यागमा इन्डियाको फ्ल्याग देखेर त म त यति एक्साइटेड भएँ कि India's flag, I am from India भन्दा म चिच्याएँ नि हो। त्यो भलिन्टियर्सले यसरी मेरो लागि फ्ल्याग पनि हल्लाइदियो। म त त्यहीँ उभिएर कुद्नु त बिर्सेछु कि त्यहाँनिर उभिएर रुँदै रुँदा रुँदै फेरि झसङ्ग याद आयो कि म जति अब टाइम लगाएँ मेरो टाइम उति त्यहाँनिर बढ्छ नि त। त्यहाँदेखि फेरि रुँदै रुँदै गएर त्यहाँदेखि फेरि फिनिसिङ लाइनमा टच गरेँ। त्यो चाहिँ एकदमै लाइक मैले मेरो साथीहरूलाई पनि आएर मुम्बईमा उनीहरूसँग भने इन्डियाको फ्ल्याग त्यहाँ देख्दाखेरि चाहिँ म यसरी रुएँ भनेर क्या। अब उनीहरू म मात्रै होइन, उनीहरूले पनि कि they feel very proud of me because of that only. अब त्यस्तो अब जस्ट यहाँबाट इन्डियाबाट गएर त्यहाँनिर रन गर्दाखेरि अब इन्डियाको फ्ल्याग देख्दाखेरि चाहिँ जुन चाहिँ त्यो फिलिङ थियो नि, त्यो चाहिँ अब one of the best memory of my life.
Long run चाहिँ एउटा नसा अरे, हबी तपाईँको नसा जस्तो हुन्छ अरे।
हजुर। हजुर हजुर हजुर
अब यो ड्रग एडिक्सन पनि एउटा नसै हो।
हजुर
तपाईँको यो लङ रनको नसा र ड्रग एडिक्सनको नसामा तपाईँलाई कस्तो भिन्नता लाग्छ?
हजुर। यो actually it is a proof thing कि ड्रग एडिक्टहरूले जुन चाहिँ खाँदाखेरि जुन चाहिँ लाइक एड्रेनालिन रस भन्छ नि, त्यो जुन चाहिँ हाई पाउँछ नि उनीहरूले, हामीले रनिङ गर्दाखेरि पनि एउटा स्टेजमा चाहिँ हामीले त्यही लाइक हामी कुद्छौँ like without doing anything we are always happy, like के अब हामीलाई त्यस्तो फिलै अब थाकेको फिलै हुँदैन। कतिले त्यो के भन्छ ड्रग्स खाएर त्यो हाई जुन चाहिँ हुन्छ नि त्योसँग पनि तुलना गर्छ, कतिले चाहिँ यसलाई मेडिटेसनसँग पनि तुलना गर्छ। कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ अब 30 किलोमिटर्स सकेपछि चाहिँ it's very tough त्यहाँदेखि उता कुद्नु लागि। त्यति बेला चाहिँ माइन्ड र बडीले लाइक माइन्डले बडी पुरा थाकिसकेको हुन्छ, तर माइन्ड लाइक यो मेन्टल स्पोर्ट्स पनि हो। जबसम्म तपाईँको मेन्टली स्ट्रङ हुनुहुन्न नि तपाईँले गर्नु सक्नु नै हुन्न यो रनिङ। आफ्टर 30 किलोमिटर चाहिँ माइन्ड र बडी अलग अलग जस्तै खालको नै हामीलाई फिल हुन्छ।
चेक गर्दैछ।
माइन्ड स्ट्रङ छैन भने चाहिँ लाइक लङ डिस्टेन्स रनिङ चाहिँ like it's a mental sports पनि हो, मेन्टली स्ट्रङ छैन भने गर्न पनि सकिँदैन। अनि 30 किलोमिटर पछि सकेपछि चाहिँ मेन्टल बडीले भनिरहेको, बडीले पुरा पेनहरू त आइसकेको नै हुन्छ, तर बडीले भन्दै गरेको हुन्छ सक्दैन, तर माइन्डले नै चाहिँ माइन्डको स्ट्रेन्थले मात्र चाहिँ हामीले क्रस गर्छौँ। तर यस्तो स्टेट पनि आउँछ कि हामीले बडीलाई फिलै गर्दैनौँ, माइन्ड मात्रै भएको जस्तो, लाइक माइन्ड र बडी मेबी एक हुन्छ। त्यसपछि चाहिँ अब हामीले एक त्यो माइन्ड बडी केही फिलै, पेनहरू पनि केही फिलै नगरी चाहिँ हामी कुदिराखेको हुन्छ। त्यो स्टेजमा पुग्नुको लागि चाहिँ निकै प्र्याक्टिस पनि चाहिन्छ। तर अब लङ डिस्टेन्स अब 30+ किलोमिटरको लागि त्यो धेरै प्र्याक्टिसहरू गरेपछि मात्रै त्यो स्टेज आउँछ। तर त्यो स्टेज एक्सपिरियन्स गर्नु लागि पनि हामी घरिघरि म्याराथनहरू कुदिबस्छौँ।
ल, लङ रनमा हामी धेरै अगाडि पुग्यौँ। यो लङ रनलाई एकछिन बन्द गरेर म एउटा तपाईँलाई पर्सनल प्रश्न सोधौँ है, माइन्ड गर्नुहुन्न होला।
हजुर हजुर।
र तपाईँलाई विशेष एउटा सोध्नु मन लागेको कुरा, तपाईँले भविष्यको बारेमा के सोच्नु भएको छ? I mean, when are you planning to get settle down?
Any time I'm ready, but Nepali केटै पाएको छुइनँ भनेको जस्तो।
भनेपछि तपाईँ नेपाली, नेपालीमै।
एकदम नेपाली केटा।
ओके, तपाईँको कर्मभूमि अब अहिले मुम्बईमा छ, जन्मभूमि पेदुङमा।
हजुर हजुर।
अनि भविष्यमा तपाईँ कुन ठाउँमा सेटल गर्न चाहनुहुन्छ?
It depends, अब दार्जिलिङकै राम्रो नेपाली केटा हो भने दार्जिलिङमा होला होइन, बाहिरको नेपाली केटा राम्रो पायो भने बाहिरै होला, मुम्बईमा पायो भने मुम्बईमै होला।
धेरै रमाइलो भयो बहिनीसँग कुरा गर्दा गर्दा, अति नै रमाइलो। अनि विशेष गरी बहिनी एउटा अब एउटा के अरे स्त्री जाति भएर है, यसरी हाम्रो पहाडी भेगबाट मुम्बई जस्तो ठाउँमा पुगेर पनि त्यहाँनिर तपाईँले एउटा स्त्री जातिको एउटा जो स्ट्याटसलाई तपाईँले माथि राख्नु भएको छ।
हजुर हजुर हजुर
अनि यो नारीहरूको अब जस्तै वुमेन अपलिफ्टमेन्ट भन्छ है, यसको लागि तपाईँले केही सन्देश दिनुहुन्छ कि हाम्रो नारीहरूलाई विशेष?
हजुर। नानी कुरा भन्नभन्दा अगाडि चाहिँ लाइक म एउटा तपाईँलाई कुरा भन्न चाहन्छु। हाम्रो के इन्डियामा रनर्स गर्ल इन्डिया भनेर एउटा ग्रुप छ जुन चाहिँ मुम्बईमा स्टार्ट भएको थियो। त्यो चाहिँ भर्खरै मैले मुम्बईमा पनि स्टार्ट गरेको छु है। त्यहाँनिर चाहिँ अब हामीले हाम्रो एक्चुली पहाडमा नि हामीले हेऱ्यौँ भने नि अरू जातिकोहरूभन्दालाई चाहिँ धेरै नै लाइक केटीहरूलाई फ्रिडम छ। यस्तो मलाई के भन्छ, अब अहिलेसम्म म बिहा गरेको छुइनँ, तर समाजबाट त्यस्तो खालको प्रेसर केही आइरहेको छैन, किन बिहा गरेको छैन त्यस्तो क्वेसनहरू। तर मेरो जति पनि साथीहरू प्लेन्समा गएर मुम्बईमा हेर्छु, जति नै एजुकेटेड होस्, जस्तै नै ठुलो खानदानी होस्, उनीहरूले नै अब आफ्टर 25 बिहा गरेको छैन भने त्यस्तो खालको प्रेसरहरू पाइरहेको हुन्छ। तर हाम्रो यहाँको समाजमा चाहिँ त्यस्तो छैन। हामीलाई चाहिँ एकदमै फ्रिडम छ। हामी जुनै फिल्डमा गएर जे गर्छौँ भने पनि फ्यामिलीले, जुनै पनि फ्यामिलीले त्यति साह्रो धनी नहोस् तर पनि फ्यामिलीको सपोर्ट त्यहाँनिर हुन्छ नै हुन्छ। तर हाम्रो मेन चाहिँ अब हाम्रो स्कोप चाहिँ छैन। अब त्यो चाहिँ अब त्यो प्रब्लम चाहिँ अब हामी सबैलाई दार्जिलिङकोहरूलाई त्यो प्रब्लम चाहिँ छ, स्कोप मात्रै छैन। तर लाइक ह्युमन अपलिफ्टमेन्ट हाम्रोमा पहिला नै छ। हाम्रो लाइक छोरा र छोरीमा भेदभाव त्यस्तोहरू हाम्रो यहाँनिर पहाडमा छँदै छैन। छोराले जति पढिराखेको छ छोरीलाई पनि त्यति नै पढाइराखेको हुन्छ। छोरी जन्मिँदाखेरि दुखी हुने त्यस्तो खालके हाम्रोमा त्यस्तो छँदै छैन। त्यसको लागि नै चाहिँ अब म गर्व गर्छु हाम्रो समाजप्रति।
ल, यो रमाइलो कुराहरू त अझै बाँकी नै थियो, तर अब हामी अहिले बिदा लिने समय भइरहेको छ। अनि आजको यो आइतबारे स्पेसलमा तपाईँले आइदिनु भयो, हामी समय निकालेर हामीसँग बात गरिदिनु भयो। अनि भविष्यमा पनि हामी फेरि तपाईँसँग सायद भेट्ने आशा गर्दछौँ। र अहिलेको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँदेखि बिदा लिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद।
ल, यो रमाइलो चर्चा परिचर्चा कुराहरू राम्रो रमाइलो बात हुँदाहुँदै अब बहिनीसँग हाम्रो बिदा यो आइतबारे कार्यक्रमदेखि बिदा लिने समय आइसकेको छ। अनि आशा गर्छौँ बहिनी भविष्यमा पनि फेरि हामी कुनै दिन तपाईँसँग भेटेर बातचित गर्नेछौँ। अनि आज तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँदेखि बिदा लिन चाहन्छु।
मेरो जिन्दगीमा योभन्दा अझै बेसी खुसी भन्ने त सायद त्यही दिन मात्रै अनुभव गरेँ होला, जहाँ कि मलाई पनि एउटा समाजको सामने आफ्नो छोरीले परिचित गरायो अनि समाजले पनि मलाई यति इज्जत दियो। र आफ्नो छोराछोरीको कोही तोहफा पुरस्कार हुन्छ भने छोराछोरीले बाबुआमालाई दिनुपर्ने तोहफा यही नै हो, जसले चाहिँ समाजमा आफ्नो आमा बाबुलाई चिनाउँछन् अनि सम्मानित गर्न मौका दिन्छन्।
अब है उसले त्यसरी पार्टिसिपेट गर्दै गर्दै गयो, जब प्रागमा गएर चाहिँ अब उसले पार्टिसिपेट गर्यो त्यति बेला त अब हामीलाई पनि एक प्रकारको जे होस् अब घमण्ड भन्ने कुरो त छिटो मान्छेलाई असर परिहाल्दो रहेछ। अब नराम्रोमा पछि सर्ने, अघि राम्रोमा चाहिँ अघि आउने अब हाम्रो प्रवृत्ति नै होइन मान्छेहरूमा। र एउटा आमा है, मैले पनि अब खुसी, उसको खुसीमा खुसी साथ दिएँ र चाहिँ अब खुसी लाग्यो। त्योभन्दा खुसी त अब जुन चाहिँ हिजो अस्ति 1 मे को दिन चाहिँ जुन चाहिँ तपाईहरुको सपोर्टले है, च्यानलहरूको सपोर्टले, स्पोर्ट्स मतलब सङ्घ संस्थाहरू सबै संस्थाहरूले कस्तो सपोर्ट गरेर तपाईहरुले हामीलाई पनि एउटा इज्जत दिनुभयो है। हाम्रा आमा बाबुले पनि त्यही अब हामीलाई त्यही लाग्छ, आफ्नो छोरीले चाहिँ जब छोराछोरीले आमा बाबुलाई एउटा परिचित दिन्छ भनेदेखि यस्तो प्रकारले दियोस् त कि अब बाबुको चाहिँ अब जहाँ चाहिँ बाबुले परिचित दिने ठाउँ चाहिँ छोराछोरीले चाहिँ त्यो मौका चाहिँ नदियोस्। किनभनेदेखि बाबुले परिचय चाहिँ मेरो छोरा फल्नाको छोरा भन्दा आमा फल्नाको छोरी भन्दा चाहिँ त्यो कुरो कहिले पनि सत्कर्म भएको हुँदैन होला जस्तो लाग्छ। किनभने कुकर्मले मात्रै बाबु आमालाई चाहिँ एउटा समाजले चाहिँ घोस्ने कामहरू भइरहेको छ र चाहिँ जुन चाहिँ छोरीले परिचय हामीलाई पनि दियो आमा बाउलाई, हामी एकदमै खुसी।